छाती टुट्छ मन, हो चर्किन्छ छाती टुट्छ मन, तर जाग्दैन किन दया। दुःख कष्ट सबै सहने, दुःख कष्ट सबै सहने, यी हुन् दिलमाया, यी हुन् दिलमाया।
दिलसारा दिदी, दिलसारा दिदी।
ओइ,
के गर्न लाग्नुभएछ तपाईँ?
म चिया पकाउँदैछु चिम्सी, तिमी आयौ?
हजुर दिदी।
त्यहाँ पिर्का सिर्का तानेर बस चिम्सी।
हुन्छ दिदी, हुन्छ।
लौ चिम्सी चिया पकाउँदा पकाउँदै ठ्याक्क आइपुग्यो के रे, खाम्ला दुई बहिनी मिलेर।
हुन्छ दिदी।
अनि चिम्सी के छ त नि हालखबर तिम्रो?
के हुनु र दिदी, ठिकै छ। हिजो आज काइँलाले अलिक तनाव दिन थाले।
हँ, के तनाव दियो र तिमीलाई त्यसले? के भन्दैछ त्यसले?
के भन्नु र दिदी, अब मेरो बुढो कोइला खानीतिर हुनुहुन्छ भन्ने पनि सबैलाई थाहा छ। त्यो काँलाले मलाई खालि तिमी र म बिहा गरौँ बिहा गरौँ मात्रै भनेर भनिरहनुहुन्छ। यदि तिमीलाई पाइनँ भनेदेखि म जे पनि गर्न सक्छु भन्नुहुन्छ। म त के गरौँ के गरौँ भएको छु, केही सोच्नै सकेको छैन दिदी।
लौरै लौरोले हान्नु नि त्यसलाई, त्यो काइना भएको नकचरो त्यो फटा गाउँमा खुबै फटाइ भएर निस्किएको के त्यो गुरुको पछि लागेको छ, अनि जे पाए त्यही गर्दै हिँडेको छ गाउँमा। त्यस्तै हो, लौरै लौरोले हानेर स्वाट स्वाट त्यसलाई पिसाब निस्किने गरेर हान्नु नि। मैले भए त के गरिसक्थ्यो?
के गर्नु दिदी, मलाई पनि तपाईँले भने जस्तै गर्न त मन लाग्छ नि, तर अर्कालाई के कुट्नु के पिट्नु भने जस्तो लाउँछ। तपाईँले त्यसलाई भेटाउनु भयो भने मार्को कराइदिनु ल।
ल ल चिम्सी, पहिलो कुरा तिमी हामी छोरी मान्छे बलियो हुनुपर्छ, त्यस पछाडि त त्यसलाई जे गर्नुपर्छ हामीले जानेको छ नि। त्यसलाई मैले भेट्यो भने म मजाले साफसँग हप्काएर पठाइदिन्छु।
ल ल दिदी।
कुचो पनि जम्मै फाटेर ठुट्टै भइसक्यो क्या, के गर्ने, आफ्नो जाँगर छैन, बुढो भइसक्यो। हेर गाउँका बुढाले।
काका, ए काका।
ओइ त्यही बेन्चीमा बस्दै गर, म चिया लिएर आउँछु है। खाऊ खाऊ चिया खाऊ। खालै गइ गइ के हो, चिया तातो भएर। अनि ल भन, कति कामले आयो मलाई भेट्नलाई?
खासै काम त केही थिएन काका, त्यसै यत्तिकै घुम्दै आएको।
कामै नपारी त आएको होइन होला, के अरे केही काम परेर नै आएको होला। कहिले नआउने मान्छे आयो, नढाँटी भन्नु त, के कामको लागि आएको थियो?
खासै काम त केही पनि थिएन काका। अनि काकी खै त, धेरै दिन भयो नदेखेको।
तेरो काकीको कुरा के गरौँ नानी, 3-4 महिना भइसक्यो सहरमा गएर बसेको। त्यहाँ देवर छ, देउरानी छ, अनि छोराछोरी छ मेरो भाइको, त्यहाँ गएर बसेछ। यहाँ चाहिँ मिलन र म मात्रै।
एक्लै देख्छु त काका। अनि मिलन खै त?
कता हुनु नि, माथि गाउँतिर जान्छु भनेर गएको थियो के अरे, यो अहिलेसम्म आएको छैन। म चाहिँ घर धन्दा गर्दा गर्दा अलिकति भोक लागेर चिया पकाएर खान्छु भनेको त ट्याक्क तिमीको आइपुग्यो। फेरि हामी दुवैजनालाई चिया लिएर आएको। खाऊ खाऊ।
ल ल काका, अहिलेलाई जान्छु, पछि पछि आउँदै गरौँला नि है।
ल ल।
हो बहिनी, कहाँ पुगेर आएको?
कहाँ हुनु नि दाइ? म तपाईँकै घरतिर गएको थिएँ, काकालाई भेटेर आएको।
ए, अनि मेरो बाउले के गर्दैछन् कुन्नी?
बसिराख्नु भएको छ, म पनि काकासँगै बसेर चिया खाएर आएको। अनि नि दाइ, तपाईँ चाहिँ कहाँ पुगेर आउनुभयो त घरमा एक्लै बुढो बाउलाई छोडेर?
म माथि गाउँमा सानो काम थियो, त्यही पुगेर आएको। बरु मेरो घरतिर कति कामले गएको थियो कुन्नी, कि मैलाई भेट्न हो?
कुरा त त्यस्तै त्यस्तै हो दाइ, तर बाबालाई भेट्यो, तपाईँलाई भेटेन, कामै भएन।
ए हो र? त्यसो भए यसो गर, भरे बेलुकी साँझमा तलको चौतारीमा आऊ, त्यतै भेटौँला। अहिलेलाई जान्छु।
ल ल हुन्छ दाइ।
बेले, तिमीलाई भोक लागेको छैन?
अह।
बेले, तिमीलाई भोक नलाग्नुको कारण तिमीले धेरै चिन्ता लिएर हो। यसरी चिन्ता नलिकन।
के गरौँ त फुलमती, आफूले कलिलै उमेरमा लागेको मायालाई कसैले लिएर जाँदै गर्दा यो संसार भाँसेको भन्दा पनि बढी मेरो मन भाँसेको जस्तो हुन्छ।
बेले, तिमीले यसको विषयमा चिन्ता नगर के, म छु त तिम्रो लागि। तिमी त मेरो प्यारो मान्छे।
मलाई तिम्रो यिनै आश्वासन दिने बानीहरू त मनपर्छ नि, तर भविष्य कसले देखेको हुन्छ र? भोलि तिमी मेरो हुने हो या नहुने हो?
बेले, कति सम्झाउ के तिमीलाई, कति बुझाउ, म छु त तिम्रो लागि। जति चिन्ता नगर भन्छु त्यति चिन्ता गर्छ।
चिन्ता त नगरौँला, तर कता कता डर लागिरहन्छ, कहीँ कतै तिमी अरू कसैको हुने हो कि भनेर।
तिमी डर नमान के बेले, म यो जुनी मात्र होइन, सातौँ जुनीसम्म तिम्रै हो। यो कुरामा तिमी ढुक्क भौ।
पक्का हो?
पक्का हो।
नानी, घाँस काट्दैछौ तिमी?
हजुर बुवा, घाँस काट्दै हो। के कति कामले आउनु भएको थियो कुनि?
म त तिम्रै घरतिर आएको थिएँ, तिमीलाई भेट्न आएको थिएँ, तर तिमी त घाँस काट्दै रहेछौ बारीमा।
ए, मलाई नै भेट्न आउनु भएको बुवा? हिँड्नु त नि, घरै गएर कुरा गरौँला। बुवा चौकीमा बस्नु।
हजुर। नानी, एक लोटा पानी ल्याउ त, तिर्खा लाग्यो।
ल ल बुवा।
बुवा पानी। भन्नु बुवा, कति कामले आउनु भएको थियो कुनि मेरो घर?
कति कामले हुने नानी, सबैले कोदो बिउ राखिसक्यो, मेरो त कोदो बिउ राखेको छैन, कोदो बिउ छ कि भनेर चाहिँ आएको।
कोदोको बिउ त मैले नि अस्ति राखिसकेँ बा, अनि गाउँको मान्छेहरू नि आएको थियो के अरे माग्नलाई, अनि दियो। धेरै त छैन होला, एक दुई माना होला, त्यही भने नि लैजानु न त।
ल हुन्छ त नि नानी, त्यही भने नि लानु पर्ला अब के अन्त।
ल त नि ल बुवा, म निकालेर लिएर आउँछु, बस्दै गर्नु है तपाईँ।
हुन्छ।
ओहो सम्झना मिस, नमस्ते। सन्चै हुनुहुन्छ? धेरै समयपछि हाम्रो गाउँमा देखिनु भयो त। होइन हो, कालुलाई छोडेर कता बेपत्ता हुनुभएको थियो हजुर?
म अपर झट मान्द्रेढुङ्गा गाउँपालिका जान पर्ने भएकोले गएको थिएँ। उतै 1-1.5 महिना बसेँ, फेरि यो गाउँको सम्झना आयो अनि फेरि यहीँ फर्केर आएँ।
होइन हो डाक्टर सम्झना, तपाईँलाई यो गाउँको याद सम्झनाले तानेको हो कि अरू कसैको यादले हो?
होइन हो कालदाई, तपाईँ यो के बोल्नुभएको? मैले बुझिनँ नि तपाईँको कुरा।
हेर त हेर, डाक्टर सम्झनाले मेरो कुरा नबुझेको अरे। ए बलवीर भाइ, बुझाइदिनु त मेरो कुरा।
के रे के रे, सम्झाइदेऊ रे? किन सम्झाउन पर्यो मलाई? कालु मेरो दाई हो, म दाईलाई सम्झेर यो गाउँमा आउन नपाउने?
के रे, कालु तिम्रो दाइ रे? यो हुनै सक्दैन, तिमीले झुट बोल्दैछौ। भित्रभित्र तिमीहरूको सम्बन्ध धमिराले खाएको काठ जस्तो भइसकेछ, अझ कालु मेरो दाइ हो भन्छौ।
थुक्का मुर्दारहरू, दाजु र बहिनीको पवित्र नातालाई यस्तो नराम्रो सोच्ने पातकीहरू, थुक्का।
काइला गाली गरेर गयो त।
होइन, यो कालदाई के भएको यस्तो? पहिला त यस्तो थिएन, हुन त सङ्गतै त्यस्तै छ। यो काले मुर्दार कहाँबाट आएछ? त्यसकै कारणले यस्तो हुनुभएको होला, त्यहीले सिकायो होला।
हो मिलन दाई, तपाईँ त एका बिहानै उठेर आफ्नो शरीरको सरसफाइ पो गर्न लाउनु भएछ त।
अँ चिम्सी, सरसफाइ गरिरहेको। अनि तिमी एका बिहानै डोको बोकेर घाँसमा हो कि दाउरामा हो नि?
यसपालि त्यो पल्लो बारीमा कोदोको ब्याड राखेको थियो, अनि बिउ पनि कस्तो भएछ, रोप्ने बेला भयो कि भएन त्यो पनि हेर्न पर्यो। अनि फर्केर आउँदाखेरि एक डोको घाँस पनि लिएर आउनु पर्यो भनेर हिँडेको दाइ।
ए हो र चिम्सी, एकैछिन पीडिततिर गएर बस न।
बस्दिनँ मिलन दाइ, ढिला हुन्छ फेरि, अलिअलि जान्छु।
ए ल ल।
काका, तपाईँलाई सन्चो भएन कि क्या हो? झोक्राएर बस्नुभएछ त।
मलाई केही पनि भएको छैन चिम्सी, त्यत्तिकै बसिराखेको हो।
अनि काका, चिया खानुभयो तपाईँहरूले?
खा छैन नि चिम्सी, कसले पकाएको थियो र चिया खाने? मिलनले पकाउँदैन। मलाई आज चिया पकाउने जाँगरै लागेको छैन।
अब फेरि सुरु भयो छोराको कुरा काट्न। होइन, यो बुढालाई छोराको कुरा नकाटी खाएकै पच्दैन कि क्या हो?
मिलन दाइ, के बोल्नुभएको त्यस्तो? आफूलाई जन्म दिने बालाई त्यस्तो नराम्रो शब्द बोल्छन्?
तिमीलाई के थाहा चिम्सी, मेरो बाउको बानी, दुनियाँको अगाडि साखै बन्ने, मलाई चाहिँ दिनरात किचकिच मात्र गर्ने।
चिम्सी भयो नकराउ, यहाँ कराएर फाइदै छैन। बरु तिमी पनि आफ्नो काममा जाऊ, यहाँ बोलेर केही फाइदा छैन।
के गर्नु काका, तपाईँलाई यो मिलनले गरेको व्यवहार देखेर मनै कटक्क खान्छ। नबोलाउँ त भन्छु, तर यो मनले मान्दै मान्दैन, झन् बोलाउँ बोलाउँ लाउँछ।
बोल न बोल, मुख च्यातुन्जेल बोल, बोल्नुभन्दा बाहेक तिम्रो के काम छ र?
मिलन दाई, तिमीले आफूभन्दा बुढापाकालाई गर्ने व्यवहार यही हो? बुढापाकालाई त समयमा खान दिनु, लाउन दिनु, अझ उहाँ त झन् तिम्रो आफ्नै बा हो, अनि आफ्नै बालाई गर्ने व्यवहार तिम्रो यही हो?
भयो कि चिम्सी, योसँग धेरै नबोल। योसँग बोलेर फाइदा हुने भएको भए जति बोल्दा पनि हुन्थ्यो, तर अब काम छैन।
भयो भयो बाउ, तपाईँसँग बोलेर मात्र फाइदा हुन्छ, हामीसँग बोले त घाटा भइहाल्छ नि। छोरालाई के चाहिएको छ, के गर्ने मन छ, के गर्ने विचार छ, त्यसको वास्ता छैन, खालि किचकिच गरेको छ गरेको छ।
काका, मिलनले भनेको कुरा पनि ठिकै हो है। यो चाहिँ तपाईँहरू बा आमाले बुझिदिनुपर्छ आफ्नो छोराछोरीको इच्छा चाहनाहरू। उनीहरूलाई पनि राम्रो लाउन मन लाग्ला, मिठो खान मन लाग्ला, घुम्ने डुल्ने फिर्ने इच्छा होला। त्यो तपाईँहरू बा आमा भइसकेपछि छोराछोरीको इच्छा पुरा गरिदिनुपर्छ काका। पहिलाकै जमानाको कुरा गरेर हुँदैन है काका।
के गर्नु त चिम्सी, मेरो मनको कुरा त यो बाउले बुझ्नै खोज्दैन, खालि किचकिच किचकिच मात्रै गर्छ।
ल ल काका, घर परिवारमा जे जस्तो भए नि एकअर्का मिलेरै बस्नुपर्छ। अहिले मलाई अलिक ढिला भएछ, जान्छु है।
ल ल चिम्सी, तिमी पनि अलिक राम्रो काम गरेर आऊ। मिलन, चिया पका नि त, चिया खाम।
बेले, के गरेर बसेको छस्? के भयो तँलाई? यसरी बस्ने मान्छे त होइन। होइन, किन मसँग नबोलेको? के पिर पर्यो तँलाई त्यस्तो?
केही पनि भएको छैन दाइ, यत्तिकै बसिरहेको।
हेर बेले, जिन्दगीमा मानव जातिले सबै थोक खानु रे, तर हरेस कहिल्यै पनि नखानु रे। त्यसैले तैँले हरेस नखा, बुझिस्?
मिलन दाइ, म तपाईँलाई एउटा कुरा भनौँ?
भन्न, के कुरा हो?
म फुलमतीलाई माया गर्छु, उसलाई मबाट टाढा भएको देख्न सक्दिनँ दाइ। अब तपाईँ आफै भन्नुहोस्, यस्तो अवस्थामा म के गरौँ?
तैँले यस्तो कुरामा धेरै चिन्ता लिनु हुँदैन। पहिलो कुरा त तिमीहरूको उमेर पुगेको छैन। उमेर नपुगेको मान्छेले धेरै माया प्रेमको कुराहरू गर्न सुहाउँदैन। अनि दोस्रो कुरा, मैलाई हेर, मैले पनि सानै उमेरमा बिहे गरेँ, अहिले उमेर पुगेपछि छोडेर गयो। हुन त यो सब त्यो गुरुको कारणले भएको थियो।
गुरुको कारणले रे? तर कसरी दाइ?
भयो, अब विगतका कुराहरू धेरै नकोट्याउ। यसको बारेमा म पछि भन्छु, अहिले जान्छु है।
हुन्छ दाइ।
बेले, फुलमतीको बारेमा धेरै चिन्ता नगर है, म तँलाई सहयोग गर्छु। फुलमती, पानी लिन जान लाग्यो कि क्या हो?
हजुर दाइ, पानी लिन हिँडेको।
ए हो र, मलाई पनि बाले पँधेरोमा पानी लिन जा भनेको थिए, मैले मानिनँ। गाउँतिर यसो घुमेर आएँ, बाउले लिन गयो कि गएन थाहै छैन। अनि फुलमती, बेलेलाई धोका नदेऊ है। बेले आजभोलि तिमी बिना बाँच्नै नसक्ने भएको छ। अहिले पनि तिमी नभएर होला त्यहाँ तल छटपटाइरहेको छ। जाऊ, गएर सम्झाऊ आफ्नो बेलेलाई। अहिले जान्छु है। फुलमती, बेलेलाई धोका नदेऊ है। बेले जस्तो केटो यो संसारमा खोजेर पनि पाउँदैनौ।
ओहो, पँधेरा त सबै पहिरो लगेछ। हेत्तेरिका, अब के गर्ने होला? अर्को कुवामा जाउँ भने पनि पानी एकदम टाढो छ। के गर्ने, अब जानै पर्यो।
बेले, फेरि के भयो तिमीलाई? मैले तिमीलाई चिन्ता नलिनु भनेको होइन?
मैले चिन्ता लिएको छैन फुलमती। फेरि मैले किन चिन्ता लिने हो र?
अनि कसको लागि चिन्ता लिने हो र मैले?
बेले, तिमीले कस्तो पराई भएको जस्तो, कहीँ कतै टाढा गए जस्तो गरेको हो र? यस्तो गर्नु हुँदैन नि। मेरो पनि मन दुख्छ, मुटु जल्छ। मैले तिमीलाई जुन अस्ति कुरा भने नि, त्यही कुरा जब मेरो घर परिवारले मलाई भन्नुभयो, त्यस दिनदेखि न त दिनमा भोक नै छ, न त रातमा निन्द्रा नै। बेले, तिमी बिना एक पल पनि बाँच्न गाह्रो हुन्छ।
फुलमती, मन सुनेर मुटुभित्र नै राखिरहँ जस्तो कुरा त गर्यौ, तर के गर्नु फुलमती, आफूले मन पराएको मान्छे बिस्तारै बिस्तारै थाहा पाइ पाइ पराएको घरमा गइराखेको छ। अब यस्तो बेलामा भतपति मुटु नजलेर कस्तो बेलामा जल्छ त?
बेले, तिम्रो मनको सबै भावनाहरू बुझ्छु। जसरी तिम्रो मन जलिरहेको छ नि, त्यसरी नै मेरो मन मुटु सबै जलिरहेको छ। बेले, तिमी बिना एक पल पनि बाँच्न गाह्रो हुन्छ।
तिमी त आफ्नो जन्म दिने बाआमाले रोजेको खोजेको केटासँग जान पाउँछौ, म आफू त आफैले रोजेको, आफूसँग मनमुटु साटेको प्रिय मान्छे पराईको हुँदै गर्दा आफ्नो मनमुटु नै चुडेर गए जस्तो लाग्छ।
मेरो बाबुआमाले रोजेको पो हो त, म आफैले रोजेको त छैन नि। म आफैले रोजेको तिमी बाहेक अरू को नै हुन सक्छ र? हेर बेले, समय आएपछि म तिमीसँग एउटा महत्त्वपूर्ण निर्णय गर्छु, त्यति बेला नाइ नभन है।
होइन, यो दुइटाले के कुरा गरिराखेको छ? के कुराहरू नाइ भन्ने नाइ नभन्ने के हो त्यस्तो?
केही पनि होइन काका, हामी दुई साथी साथी यतिकै गफ मात्रै गरिराखेको है।
ए हो र, ल ल तिमीहरू गफ गर्दै गर, अहिले म जान्छु है।
ल ल काका, राम्रोसँग जानुहोस्।
ओहो सम्झना मिस, नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ? यहाँबाट एक्कासी निस्केर जानुभयो अनि फेरि धेरै समयपछि पो आउनुभयो त हजुर त।
अँ चिम्सी, उतातिर 1-1.5 महिना बसेर आएँ, यता चाहिँ आज आएको। अनि यता गाउँतिर कस्तो छ? सबै सन्चै छ होला नि?
हजुर, यतातिर सबै ठिकै छ। कालु काका, मिलन उहाँहरूलाई पनि एकदम आराम छ।
ए हो र? अनि तिमी चाहिँ कता जान लागेको नि चिम्सी?
म कतै नि होइन, ऊ पल्लो गाउँतिर जान लागेको धामी खोज्नलाई। अहिलेलाई अलि हतार छ, म जान्छु है मिस।
होइन, त्यो चिम्सी कसरी सुध्रेछ? पहिला त यस्तो थिएन।
चिम्सी, ए चिम्सी, होइन घरमा छैन रहेछ कि के हो? चिम्सी, चिम्सी कहाँ गएछ त? चिम्सी, चिम्सीसँग भेटेर कुराकानी गर्न थियो, अब चिम्सी नै घरमा नगएपछि के काम भएर म पनि घर जानु पर्यो।
काका, कति कामले आउनुभएको थियो कुन्नी, हिँड्नुहोस् न पिँढीमै बसेर कुरा गरौँ। ल भन्नुहोस् काका, मलाई कति कामले भेट्न खोज्नुभएको थियो कुनि।
तिमीलाई नै भेट्न आएको हो चिम्सी। तिमीलाई नदेखेपछि अब घर फर्किन्छु जस्तो लागिरहेको थियो, तर तिमीलाई भेट्यो झनै राम्रो भयो।
काका, तपाईँलाई एउटा कुरा थाहा छ?
के कुरा चिम्सी, भन न।
डाक्टर सम्झना आउनुभएको छ नि, बिहान म गाउँतिर जाँदाखेरि बाटोमा भेटेको थिएँ। यति बेला त घर पुगिसक्नुभयो होला।
ए हो र, त्यो बहिनी त आफ्नो घर गइसकेपछि अलि धेरै समयसम्म बस्नुभयो के अरे, भनेपछि आज आउनुभएको छ है?
हजुर काका, आउनुभएको छ नि। अँ साँच्ची काका, मलाई के कति कामले भेट्न खोज्दै हुनुहुन्थ्यो कुनि। म त कुरै कुरामा उता डाक्टर सम्झनाकोतिर पो गयो।
कति कामले हुनु नि चिम्सी, मेरो बारेमा त तिमीलाई थाहा छँदैछ नि। अघि बिहान छोराले त्यस्तो भन्यो, त्यसको लागि तिमी नरिसाऊ, तिमी चिन्ता नगर। मिलन त्यस्तै छ के अरे, मिलनले मलाई पनि खासै त्यति धेरै माया गर्दैन। आजकल के भएको छ कुनि त्यो।
त्यही त नि काका, मिलनलाई आजकल के भएको छ कुनि। मिलन त्यस्तो मान्छे त होइन। बिहान तपाईँलाई त्यस्तो भन्दाखेरि मलाई पनि साह्रै नरमाइलो लाग्थ्यो। उसको मनमा के छ कुनि, के नपुगिरहेको भएर चाहिँ झगडा गरेको हो कि। अलिकति मिलनको मनमा भावनामा परेको कुराहरू बुझिदिन पाए राम्रो हुन्थ्यो होला काका। उसँग झगडा गरेर उसलाई गाली गरेर भन्दा पनि उसलाई सम्झाएर।
तिमीले भनेको कुरा पनि ठिक हो चिम्सी। त्यसलाई स्वास्नीले छोडेर गएको, अनि मलाई आमा लिन जा पनि भन्थ्यो के अरे। स्वास्नी नभएर आमा नभएर पनि हो कि मलाई अहिले त्यसले देखिसहन्न कि। भात पकाएर दियो, नरुचाएको झैँ गर्छ, चिया पकाइदियो, त्यसको व्यवहारै त्यो अलग भएको छ। त्यसलाई एकचोटि बिहा गरिदिने कि, बिहा गऱ्यो भने ठिक हुन्छ कि त्यसलाई। मैले अस्ति त्यो माथिल्लो घरे ठुलबासँग कुरो त गरेको थिएँ, त्यो बाजेसँग, उसको आफ्नो मान्छे छ भन्थ्यो कि अरे, बिहा पो गरिदिनुपर्छ होला त्यसलाई।
बिहे त गरिदिने भन्नुभयो काका, अनि तपाईँले फेरि यता बिहे गरिदिने, उताबाट पहिलोको बुढी आयो भने अप्ठ्यारो पर्ला नि फेरि।
आउँदैन होला चिम्सी त्यो। त्यो कहाँ सहरको धनीको छोरी हो कि क्या हो, मान्छे हेर्दै काम गर्न नसक्ने खालको थियो। यी हामी यो गाउँघरको मान्छेलाई घाँस दाउरा मल जल गर्नुपर्छ, ऊ त्यस्तो थिएन, अलि लोभी लोभी पाराको थियो। अनि सुन न, त्यसलाई त हामीले हाम्रो घर जग्गाको लाल पूर्जा पनि दिएछौँ। लाल पूर्जा दिएर त्यो लिएर बसेको, अनि मिलन हामीलाई खोज्न गयो, अनि ऊ घरमा बस्दा बस्दा त्यत्तिकै सहरतिर गयो त्यो। त्यस कारणले त्यसले त्यो आउँदैन होला, मलाई जहाँसम्म लाग्छ त्यो आउँदैन। मिलनलाई हामी केटी खोजेर बिहा नै गरिदिउँ।
ल ल काका, तपाईँ धेरै चिन्ता नगर्नुहोस्, म चिया बनाएर लिएर आउँछु, चिया खाम्ला नि है।
ल त ल चिम्सी। ए बहिनी तिमी आयौ? हामी त बहिनी आउँदैन कि भनेर गाउँमा कुरो गर्दै बसेको नि, तर आज एक्कासी आएछ है।
अँ दाइ, उता मान्द्रे ढुङ्गा एक्कासी जान परेर गएँ। एक डेढ महिना उतै बसेर फेरि तपाईँहरूको याद आयो, अनि तपाईँहरू कस्तो हुनुहुन्छ भनेर फेरि आएँ नि।
ए, मान्द्रे ढुङ्गातिर त्यही स्वास्थ्य सम्बन्धी कामैले त गएको थियो होला। अनि त्यतातिरको हालखबर के छ नि नानी?
अँ दाइ, उताको खबर सबै ठिक छ। अनि उताको मान्छेहरूले तपाईँलाई पनि एकदम धेरै सोधिरहेको थिए।
ए, मलाई पनि सोधेको थियो, तर के गर्नु बहिनी, एकचोटि गयो, चिनजान त सबैसँग गरेर आएको हो। अब चाहिँ त्यहाँ त्यो ठाउँमा जान पाउने कि नपाउने हो। यहाँ आफू एक्लै भइरहेछ, अब मिलन कहाँ हो कहाँ हो थाहा छैन। अब यहाँ धेरै नबसौँ होला, जाउँ, हुँदैन र?
ल ल दाइ, जाम, घरै गएर कुरा गरौँला।